आजको हामी सार्वजनिक प्रशासन विषयमा केन्द्रित रहेर छलफल गर्छौँ। सर्वप्रथम सार्वजनिक प्रशासन भनेको राज्यको तर्फबाट सेवा प्रवाह गर्ने, विकास निर्माण गर्ने र शासन सञ्चालन, सम्पादन र व्यवस्थापन गर्ने एउटा संयन्त्र भनेको सार्वजनिक प्रशासन हो। सार्वजनिक प्रशासनले राजनीतिक संरचना अथवा राजनीतिक नेतृत्वले तर्जुमा गरेका ऐन, नियम, कानुनहरूको तर्जुमामा विषय विज्ञको रूपमा चाहिँ परामर्शदाताको रूपमा सहजीकरण गर्ने र सोको कार्यान्वयन गर्ने, मुख्यतया कार्यान्वयन गर्ने संयन्त्रको रूपमा चाहिँ सार्वजनिक प्रशासन संयन्त्र रहन्छ, जसले सार्वजनिक प्रशासन संयन्त्र सधैँ पनि राजनीतिक संयन्त्रको प्रतिस्पर्धी नभई परिपूरक हुन्छ, जसले राजनीतिक संयन्त्रले चाहिँ तर्जुमा गरेका ऐन, नियम, कानुन, नीति, कार्यक्रमहरूको तर्जुमा गर्ने मुख्य काम कार्य रहन्छ। यसरी सार्वजनिक प्रशासनले शासन सञ्चालनमा राजनीतिक क्षेत्रको सहजीकरण गर्न, राज्यको तर्फबाट जनतालाई शासनको अनुभूति दिलाउन, सरकारको उपस्थिति चाहिँ बोध गर्न र सरकार र जनता बीचको पुल, द ब्रिजको रूपमा चाहिँ काम गर्दछ। यसरी विकास, कुनै पनि विकासका क्रियाकलापहरूलाई सन्तुलित, समावेशी, समन्वयिक बनाउन, दिगो वातावरण मैत्री विकास गर्न, पर्यावरण मैत्री विकास गर्न सार्वजनिक प्रशासन संयन्त्रले सहजीकरण गर्छ। यस्तै सार्वजनिक प्रशासनलाई चाहिँ सङ्कुचित अर्थमा यसको मुख्य काम भनेको सेवा प्रवाह गर्ने हो, जसलाई चाहिँ राज्यको तर्फबाट चाहिँ सेवा प्रवाह गरी जनतालाई सरकारको अनुभूति दिलाउने काम गर्दछ र सार्वजनिक सेवालाई चाहिँ प्रभावकारी रूपमा जनताको घर आँगनसम्म पुर्याई जनतालाई चाहिँ सेवाको वरिपरि चाहिँ जनता सेवाको वरिपरि रहनुपर्छ भन्ने मान्यता चाहिँ र उनीहरूको घर दैलोमा सेवा पुर्याउनुपर्छ, घर दैलोमा सेवा पुर्याउने चाहिँ संयन्त्रको रूपमा हामीले चाहिँ सार्वजनिक प्रशासन संयन्त्रलाई लिन्छौँ। यसरी सार्वजनिक प्रशासनले कुनै पनि व्यक्तिको जन्म अघिदेखि मृत्यु पश्चातसम्मका सम्पूर्ण गतिविधिहरूमा प्रत्यक्ष वा परोक्ष रूपमा प्रभाव पनि पार्दछ। यस्तै सार्वजनिक प्रशासनलाई हाल सार्वजनिक प्रशासनमा आर्थिक उदारीकरण, निजीकरण र विश्वव्यापीकरणको प्रभाव सँगसँगै र प्रविधिमा आएको तीव्रतर परिवर्तनलाई आत्मसात गरी हाल सार्वजनिक प्रशासनलाई सार्वजनिक व्यवस्थापनमा चाहिँ भन्ने गरिन्छ, जसले सार्वजनिक व्यवस्थापनले चाहिँ सार्वजनिक प्रशासन प्लस निजी क्षेत्रका बेस्ट प्र्याक्टिसहरूलाई अवलम्बन र प्रविधिको तीव्रतर रूपमा उपयोग गरी सार्वजनिक प्रशासनलाई चाहिँ सार्वजनिक व्यवस्थापनमा रूपान्तरण भएको छ, जसले सुशासन, पारदर्शिता, जवाफदेही सार्वजनिक सेवा प्रवाह र नतिजामुखी कार्य सम्पादनलाई जोड दिने गर्दछ। यस्तै सार्वजनिक प्रशासनलाई चाहिँ the study of public administration भन्ने पुस्तक मार्फत सन् 1887मा वुड्रो विल्सन, अमेरिकाका राष्ट्रपति वुड्रो विल्सनले राजनीति र प्रशासनलाई फरक विचारधाराबाट उनीहरूलाई चाहिँ अलग्याउनु भएको थियो, जसमा चाहिँ राजनीतिको मार्गचित्र अथवा कार्यदिशा र प्रशासनिक संयन्त्रको कार्यदिशा फरक फरक भएको थियो। यसरी सार्वजनिक प्रशासनले चाहिँ जनआकाङ्क्षा बमोजिम चाहिँ सार्वजनिक सेवा प्रवाह गर्ने, जनआकाङ्क्षा बमोजिम क्रियाकलाप सञ्चालन गर्ने र नतिजामुखी कार्य सम्पादनमा जोड दिने यसको चाहिँ मुख्य लक्ष्य हो, जसको माध्यमबाट प्राकृतिक स्रोत साधन, राज्यका उपलब्ध स्रोत साधनहरूको परिचालन गर्नुपर्छ, दिगो उपयोग गर्नुपर्छ भन्ने विषय केन्द्रित रहन्छ। यसै सार्वजनिक प्रशासनमा विभिन्न विकृति र विसङ्गतिहरू देखिएका छन्, जसको मुख्यतया व्यवहारमा, संरचनामा, कार्यपद्धति र मनोवृत्ति। सार्वजनिक प्रशासकहरू चाहिँ जनताप्रति केन्द्रित, जनमैत्री, जनमुखी र जनताका हित अनुकूल आफ्ना व्यवहारहरू परिमार्जन गर्न नसक्दा, राज्यका संयन्त्रहरू र जनताको पहुँचमा हुन नसक्दा, यस्तै राज्य सार्वजनिक प्रशासकहरूको कार्य प्रवृत्ति जनमैत्री हुन नसक्दा र उनीहरूको मनोवृत्ति सेवाभन्दा पनि मुनाफामा केन्द्रित रहँदाखेरि हामीले चाहिँ सार्वजनिक प्रशासनमा विविध समस्याहरू पनि देख्नु परेको छ।
र सार्वजनिक प्रशासनमा देखेका यी विविध समस्याहरू समाधान गर्नका लागि देशको संविधानमा सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त र सुशासनयुक्त तुल्याउने विषयहरू उल्लेख छ। यस्तै आवधिक योजनामा र बजेट, वार्षिक बजेटमा सार्वजनिक प्रशासनलाई सुधार रिफर्मका कुराहरू सधैँ उल्लेख रहन्छ र सोलाई थप प्रभावकारी बनाउन समय समयमा विभिन्न आयोगहरू गठन गरेर उनीहरूलाई चाहिँ अबको कार्यदिशा अथवा सार्वजनिक प्रशासनको भूमिकामा परिवर्तन ल्याउन उनीहरूको प्राथमिकता पनि निर्धारण गर्ने गरिएको छ। यस्तै कुनै पनि मुलुकमा सार्वजनिक प्रशासन संयन्त्रले मुख्यतया राज्यको तर्फबाट सेवा प्रवाह गर्ने, उपलब्ध स्रोत साधनहरूको परिचालन गर्ने, जनताका माग चाहना इच्छा आकाङ्क्षाहरूको सम्बोधन गर्ने, मानव अधिकार मौलिक हकहरूको प्रत्याभूति दिलाउने, जनसहभागितामूलक शासन प्रणालीको सुनिश्चितता गराउने, सार्वजनिक हितको प्रवर्धन गर्ने, स्रोत साधनहरूको कुशलतम परिचालन गर्ने, मुलुकको आर्थिक समृद्धि आधा अथवा तीव्र आर्थिक वृद्धि र दिगो आर्थिक विकासलाई चाहिँ प्राथमिकता दिने, यस्तै अर्थतन्त्रलाई चाहिँ पुनर्उत्थान गरी अथवा उत्पादनमूलक अर्थतन्त्रमा चाहिँ रूपान्तरण गर्ने, त्यस्ता विभिन्न नीति नियम कानुनहरू तर्जुमा गर्ने, सार्वजनिक निजी र सहकारी क्षेत्रहरूसँग सहकारितामूलक शासनको सुरु अथवा सहकारितामूलक शासनको सुरुवात गर्ने, समन्वय गर्ने, सहकार्य गर्ने लगायत सामाजिक न्याय र समतामूलक समाजको निर्माण गर्ने, ज्ञानमा आधारित समाजहरूको विकास गर्ने, समाजमा देखिएका विकृति विसङ्गतिहरूको अन्याय, विकृति विसङ्गति र अन्यायको अन्त्य गर्ने, यस्ता सामाजिक क्रियाकलापहरूमा चाहिँ सुधार गर्ने र विकासमा जनसहभागिताको अभिवृद्धि गर्ने, मुलुकमा उपलब्ध स्रोत साधनहरूको कुशलतम रूपमा परिचालन गर्ने, मुलुकको अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहिँ सुदृढ तुल्याउने लगायतका विभिन्न राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यावरणीय लगायतका र अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका विभिन्न विषयसँग चाहिँ सार्वजनिक प्रशासन एकदमै नजिक रहन्छ। यसैको माध्यमबाट जनता सरकारको प्रभावकारिता मापन गर्ने भएकाले सरकार कति सफल र असफल भन्ने कुरा पनि सार्वजनिक प्रशासन संयन्त्रमा निर्भर रहने भएकाले यसलाई स्वस्थ, स्वच्छ, निष्पक्ष, पारदर्शी, जनमुखी, जनमैत्री, भ्रष्टाचार मुक्त, सुशासनयुक्त तुल्याउनु आजको समयमा एकदमै आवश्यक छ। धन्यवाद।